ड्रागन फ्रुट यहाँ पाकेको थियो। ड्रागन फ्रुट यसलाई अब आफ्नै घरमा फलेको लोकल ड्रागन फ्रुट, यसलाई म अब टिपिदिन्छु। यसलाई पाक्ने बेला भए जस्तो छ यो कि के हो, पाकेको जस्तै छ, हेर्न सक्नुहुनेछ गाइस। यसलाई हिजो नि मैले एउटा टिपिसकेको थिएँ, अरू चाहिँ पाकेकै छैन, तल पनि छ, त्यसलाई पनि टिप्न जानुपर्ने हुन्छ। ड्रागन फ्रुट अथा घाम छ लास्टै। लोकल अन्डा, अब लोकल अन्डा पनि उसिन्ने हो टक्क लगाएर। घरमा आएपछि चाहिँ लोकल लोकल खानेकुरा खान पाइन्छ गाइस। यस्तै छ, गर्मी छ, भात पकाउनु पर्ने छ।
ए उठाले रे देवा, उठाले रे बाबा।
अब म खाना बनाउँछु मम्मीको म्याक्सी लाएर। म फेरि माथि तल झरिसकेको छु। यहाँ मैले बिहान सफा गरेको थिएँ। मेरो गार्डन चाहिँ मैले यस्तो चकाचक बनाइसकेको छु, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि यहाँ फोहोर उठाउनु बाँकी छ क्या मैले। म खाना बनाउनु लागेँ। यहाँ छ मैले चाहिँ यहाँनिर अघिको फोहोर उठाएर पनि यहाँ हाम्रो कुखुराहरूलाई दिइसकेँ। कुखुरा कुकुडुकुकुडुकुहरूलाई। कलर्स। कस्तो अँध्यारो। फेरि भात पकाउनु लागेँ म माथि। अब किचनको काम सकियो। मेरो लोकल अन्डा पनि रेडी भयो। अब यहाँ हल्का बिरे नुन फेरि हालेर खानुपर्छ। म चाहिँ बनाउनु बिर्से बिर्से गर्दो रहेछु, गर्मी छ नि त यहाँ, त्यही भएर। अब सबै खानासाना बनाएर भेट्छु है म हजुरहरूसँग। ओ गर्मी भयो, खानासाना पकाइसक्यो, गर्मी भयो। गाईघाटको गर्मी, गर्मी छ, गर्मी छ। कति बेला खाना खानुहुने तपाईँहरू? बजारतिर, बजार। मम्मी, हजुर। लाग्यो, बजारतिर लाग्यो। हो नि। आयो, यता आऊ, यता, यता आऊ, आयो।
लु, यता बहिनीहरूको पनि खिचिदिउँ।
हो, आयो लु, हिँड हिँड। अब हामी चाहिँ अब लाग्यौँ घरतिर, जङ्गलबाट घरतिर, जङ्गलबाट घरतिर। ल, हायोले यहाँनिर पुच्छर हल्लाउँदै हिँड्दैछ। छिटो हिँड हिँड, आयो हिँड। मच्छरले टोकेर मार्यो, मच्छरले टोकेर मार्यो जङ्गलमा।
कस्तो राम्रो के त घामले।
राम्रो आयो घाम। अब रात पर्नु लाग्यो, रात परेपछि जङ्गल। हायो पनि हामीसँगै कम्पनी दियो।
कुन पछाड गयो?
मच्छर हेर न, मच्छर।
बिस्कुट खाएर यो ऊ भयो के?
बिस्कुट खाएर किन छोडेर गएको हायो, किन छोडेर गएको?
हेर न। बुझ्नु अरे होइन न।
त्यही त, फेरि उसलाई नाम पनि थाहा छ क्या हायोलाई, उसको नाम हायो हो भनेर।
आयो।
यताको चाहिँ यस्तो छ। अब रात परिसक्यो, तपाईँहरू हेर्न सक्नुहुनेछ हाम्रो गाउँ। हेर न, कुदेको फेरि तिनीहरू दुइटा कुद्यो। हँ, मम्मीलाई चटपटे, कल्पना राईलाई चटपटे लगिदिएर जानुपर्ने छ गाइस। कल्पना राई भनेको चाहिँ फेरि मेरो मम्मी हो, मम्मीलाई चटपटे लगिदिनु पर्ने छ। के हो त्यहाँ, कसको घरमा म्या गर्दैछ? यता चाहिँ पिच गरेर अहिले राम्रो भएको छ एकदम।
यतै पाउँछ।
यहाँनिर हाम्रो बाजेहरूको घरमा यति धेरै आँप फलेछ। आमामा, कति धेरै आँपै आँप छ।
बाजेको घर चाहिँ छैन।
बाजेको घर चाहिँ अगाडि छ, आँप चाहिँ यहाँ छ। अथ त ममताको घरमा कति राम्रो फुल फुलेर रहेछ यहाँनिर। फेरि यहाँ आएर बस्यो। अब घरतिर हिँड्यो फेरि चटपटे बोकेर सँगसँगै।
चटपटे बोकेर चटपटे बोकेर हिँड्यो अब चटपटे बोकेर। तिम्रो चप्पल पनि देखाइदिउँ म। वातावरण त्यस्तो छ है गाइस। ला दुधीवटाको मिट भयो यहाँ। हँ पन्जा ओइ आयो। फेरि बज्यूहरूसँग डुल्न निक्लेको, घर आएदेखिको मेरो बस्ने वातावरण छैन। हामी दुईजना यता बनाइसक्यो त। लाग्यो फेरि डुल्नलाई उकालोतिर। हामी चाहिँ यहाँनिर आइसक्यौँ डेस्टिनेसनमा।
मेरो बेना सँगै जाँदा भन्थ्यो त झन्।
बज्यै यहाँ हुनुहुन्छ, बाबा यहाँ, छ्यामा यहाँ।
कुन यिनीहरू फोटो खिच्छ होला।
वाउ, अब यता रोडतिर फोटो खिच्ने हो हामी।
रेखा नाना पनि जानुभयो।
हेलो गाइस, म चाहिँ गर्मी भएर मेरो कपाल यस्तो बनाइसकेको छु मैले।
आज अघि देखेँ मैले
यता यस्तो छ हालत। बजै यहाँ, छ्यामा यहाँ। यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, रिस उठेर कपाललाई मैले डल्लो बनाइदिएँ।
14 तारिक। होइन, आज भिडियोमा देखाएको छ ऊ।
गर्मी भएर हावा खान आएको, झन् गर्मी भयो, चित्त बुझेन। मच्छरले यहाँ टोक दिएर यत्रो बनाइदियो। आयो मलाई त पहाडको माथि माथि। बज्यै कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो, रमाइलो
खै यहाँबाट पनि देखियो त सनसेट।
रमाइलो?
मम्मी यता हेर्नु त।
रमाइलो,
को हो चाहिँ नक्कली?
घामै घमाइलो, रमाइलो।
हामी खासमा ऊ यहाँनिर आएको, यहाँ आएको खासमा केटै केटा केटै केटा आएर अब हामी यतातिर।
यहाँबाट पनि आइरहेछ सनसेट।
हेलो गाइस, हामी चाहिँ खाजा खाएर अब गइसक्यौँ। अब स्कुटर नकुदाएको टन्नै हो, एकचोटि कुदाएर हेर्नु पर्छ, सक्छु कि सक्दिनँ। बिर्सिसक्यो जस्तो लाग्यो। ल त छेमा,
एकछिन रोक्दैन। लागेँ म।
मैले कुदाएको कस्तो लाग्यो भनिदिनु होला। अब चाहिँ हामी घर जाने, बाबा लिन आउँदै हुनुहुन्छ। अनि बाबा लिन आएपछि हामी सुई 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 सुई।
छ्या गर्मी।
बज्यै हामी यता हावा खान आएको होइन,
हावा त आएन, के को हावा खानु हौ?
अनि त्यही त नि, त्यही भनेको
गर्मी मात्रै खाइयो बेकारमा। हावा आएन,
नाचिदिन्छु म।
मजा आएन बज्यै?
मजा आएन, हावा आएन त।
अच्छा है,
हावा उरुरु आएको भए पनि खोला त सुकिसकेको छ, के को हावा?
खोला चाहिँ यस्तो छ है गाइज, हेर्न सक्नुहुन्छ सबै सुकेछ। अब पानी पर्छ नि त
आइरहेछ त अहिले त ऊ टेम्पोहरू त के भन्ने त
के। अब बाबा आइसक्नु भयो होला, राजेन्द्र राई आइसक्नु भयो होला।
त्यही त नभनेको भए हुन्थ्यो रहेछ।
अघि चाहिँ किन भन्नुभयो तपाईँहरूले? उसले चाहिँ मासु खाएर दाँत कोट्याउँदैछ।
साले।
हाम्रो स्कुटर हो त्यहाँनिर छ। मलाई त भेरेटार घुम्नु जानु मन, कहिले घुम्नु पाएन भेरेटार, मलाई रिस उठ्यो बाजेले।
कसले लाग्छ भेरेटार? म नि गएको छुइनँ हौ।
हजुर, भेरेटारको त नयाँ बनेको ठाउँमा गएको छैन क्या।
अँ सम्झनी पनि आउँछ नि, अनि जाऊँ न।
धनार आउँछ बाउ, बाजेले पुऱ्याइदिन्छ।
अस्ति पनि त्यस्तै भन्नुभएको थियो।
तपाईँ पनि हिँड्नु न।
यहाँ आउनु तपाईँ चाहिँ कहाँ एक्लै, बजे चाहिँ कहाँ, दुईजना चाहिँ यहाँनिर कन्भर्सेसन गर्नु न।
के भन्नु?
अब भन्नु न, अब के भयो थियो अरे
ए रात पऱ्यो हौ, अब घर जानुपर्छ।
हाम्रो भेरेटारको कुरा
ए भेरेटार अब दसैँमा
दसैँमा।
जानुपर्छ। अब सम्झनाहरू पनि आउँछ होला। पोहोर पनि जानु त्यत्तिकै बज्यू बिमारी भएर जानु भन्दै थियो बाउले त।
अनि हामी अटिन्छ त्यहाँ त्यत्रो जान
पाँचजना त अट्टो छ, चार पाँचजना,
केटाकेटीहरू ऊ आउनुभयो भने तल आउनु
चार पाँचजना अटिन्छ।
रमाउनु न। भेना आउनुभयो, भेना आउनुभयो, ये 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 ये।
मैले भने साह्रो जे पायो त्यो हल्ला। कस्तो टेम्पो पनि नपाएको त रिस उठ्दो।
ज्वाइँ साहब, यो गाईघाटमा टेम्पो नि पाउँदैन, गर्मी छ।
होइन अहिले त
हामी ऊ यहाँ माथि पुगेर आएको डाँडामा, अनि हावा पनि केही आएन।
आज कुखुराहरू च्याउँछ होला, चुङ्चु लागेन लाग्छ
कुखुरा पनि च्याउ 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 च्याउ
लगाइहाल्नुहुन्छ नि छ्या त्यति पनि। अहिले ऊ
भन
च्याउ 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 च्याउ।
हेर्नुपर्ने छ।
लु बाबा पनि लिन लगाइसक्नु भयो है।
त।
भेना फेरि आउनु पनि कस्तो सुत्ता बेडी।
बाई बाई गाइस, आजको भ्लग चाहिँ मेरो यति नै हुनेछ। मेरो भ्लग हिजो पनि छ कि दुई दिनको एड गरेर अब म हाल्न गइरहेको छु है। मेरो माउलोमा चाहिँ यति धेरै फुल फुलेको रहेछ।
वाउ, यता पनि फुलिरहेको रहेछ अलिअलि फुलहरू। यता चाहिँ बाटो बनाउने चारी। म चाहिँ हिजो मावल आएको थिएँ, अनि त्यही भएर यो प्लान्ट पनि लिएर जाँदैछु। अटो पर्खेको, अटै आएको छैन।